तपाईँ प्रधानमन्त्री क्याबिनेटमा आएर पास गर्नुभयो, सरकारी जग्गामा मोही लाग्छ अनि आधा आधा ललिता निवासको जग्गा बाँड्नुभयो, तपाईँलाई कानुन नलाग्ने? वा को हो तपाईँ भने? यिनीहरू मौका पर्दा आफ्नो आफ्नो डम्फु आफू आफू बजाउने रहेछन्। मन लागेको मान्छेलाई मुद्दा चलाउने, तपाईँलाई मन नलागेको मान्छेलाई मुद्दा नचलाउने। जग्गा फिर्ता गर्छु भनेको छ अनि मुद्दा नचलाउने। त्यसो भने त भाटभटेनी सुपर मार्केटको गुरुङजीले पनि भन्ने होला नि, 9 करोड 10 करोडको छ, म 40 करोड फिर्ता दिन्छु, मुद्दा नचलाउने। एउटा व्यक्तित्वको बारेमा एउटा राजनीतिक दलले काखी च्याप्ने अनि अर्को चाहिँ म राज्य सत्ताको पक्षधर हुँ भनेको कारणले गर्दा अर्को व्यक्तित्वलाई अर्को राजनीतिक दलले राख्ने, यस्तै हुन्छ विधिको शासन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मन लागेर मुद्दा चलाउने र मन नलागेर मुद्दा नचलाउने होइन। त्यही राज्य सत्ता प्रयोग गरेर तपाईँ एउटा राजनीतिक दलको मान्छे विजय गजदारजी लगायतका मान्छेहरूलाई मुद्दा चलाउनुहुन्छ, त्यही राज्य सत्ताको आडमा लिएर तपाईँ विष्णु पौडेलजीहरूलाई संरक्षण गर्नुहुन्छ। वाह, यो निरङ्कुशताको योभन्दा ठुलो पराकाष्ठा के हुन्छ? जग्गै फिर्ता गर्छु भन्यो भने कसुर त भएको रहेछ नि, अनि त्यही कसुर गर्दा उसले चाहिँ फिर्ता गर्छु भनेर मुद्दा तपाईँले चलाउनु भएन। यो कुनै भनाइ हो? यो कुनै सभ्य समाजलाई सुहाउने कुरा हो र हामी छलफल गर्नु? सबैलाई किन त्यही कानुन तपाईँलाई लाग्ने मलाई नलाग्ने, अनि कानुन बनाउनेलाई चाहिँ नलाग्ने रे? नीतिगत निर्णय, तपाईँले नीतिगत निर्णय गर्नुभयो अनि यो कार्यान्वयन गरेर ले भनेर मलाई पठाउनु भयो, तपाईँ चाहिँ महान हुने, म चाहिँ जेलमा बस्ने। रुल अफ ल, विधिको शासन अन्तर्गत अदालतमा मुद्दा छ, मुद्दा लगायो भने तपाईँ न्याय त्यहाँबाट पाइहाल्नुहुन्छ नि। ढुङ्गा हानेर पाउने हो, जुलुस गरेर पाउने हो भने अदालत किन चाहियो? रुल अफ ल हो कि हुल अफ ल हो यो? सडकमा निरीह जनता के भ्रष्टाचार यी सडकका जनताले गरे हुन्? यस कारणले गर्दाखेरि कसैलाई मुद्दा चलाउनु नै अपराध हो भने अदालत बन्द गर्नुहोस् न। सी जिनपिङको विचारधारा ल्याएर मेरो पार्टीको विचारधारा भन्नुहुन्छ। चीनमा त बहुदलीय व्यवस्था त छैन, तर चीनमा भ्रष्टाचारीलाई मृत्युदण्डको सजायको व्यवस्था छ। नेपालमा भ्रष्टाचारीलाई मृत्युदण्डको सजाय दिने हो भने यिनीहरू सिंहदरबारमा बस्छन् कि आर्यघाटमा पुग्छन् होला भन्नुहोस् त।
दर्शकवृन्दहरू नमस्कार। यति बेला मसँग ललिता निवास प्रकरणको बारेमा जसरी विष्णु पौडेल र उनका छोरालाई उन्मुक्ति दिएको भन्ने कुराहरू सामाजिक सञ्जालमा आलोचना भइरहेको छ, यस विषयमा यो कानुन सम्मत छ कि छैन अथवा अख्तियारका कार्यदायराभित्र पर्छ कि पर्दैन, यी यावत कुराहरूमा हामीसँग कुराकानी गर्नको लागि वरिष्ठ अधिवक्ता विष्णु कुमार भट्टराईज्यू मेरो साथमा हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद। पहिलो कुरा गरौँ, म विष्णु कुमार होइन, बिष्णु भट्टराई भन्यो भने ठिकै छ। पहिलो कुरा त अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफै अख्तियारको दुरुपयोग गर्नुहुन्छ कि हुँदैन? यो अहिले ललिता निवास प्रकरणको कुरालाई भन्नुहोस् अथवा योभन्दा अगाडि पनि भ्रष्टाचारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगकै आयुक्तहरू राजनारायण पाठकजीहरू उहाँहरू कारवाहीमा पर्नुभयो। त्यसकारण अहिले कुनै व्यक्तित्वको नाम लिनुभन्दा पनि तपाईँ अख्तियारको दुरुपयोग गर्ने, भ्रष्टाचार गर्ने, भ्रष्टाचारको विरुद्धमा कारवाही गर्ने एउटा संवैधानिक निकाय हुनुहुन्छ। तपाईँले भ्रष्टाचारी भनेर देख्दा देख्दै भ्रष्टाचारको अभियोगमा तपाईँ बयान गराउने, छानबिन गर्ने, अनुसन्धान गर्ने अनि तपाईँलाई मन लागेको मान्छेलाई मुद्दा चलाउने, तपाईँलाई मन नलागेको मान्छेलाई मुद्दा नचलाउने, जग्गा फिर्ता गर्छु भनेको छ अनि मुद्दा नचलाउने। त्यसो भने त भाटभटेनी सुपर मार्केटको गुरुङजीले पनि भन्ने होला नि, 9 करोड 10 करोडको छ, म 40 करोड फिर्ता दिन्छु, मुद्दा नचलाउने। यसकारण विधिको शासन भनेको तपाईँको इच्छामा भर पर्छ। यसै कारण म तपाईँ मार्फत आम नेपाली जनतालाई निवेदन गर्न चाहन्छु, तपाईँले संविधान र कानुनको पालना गर्नुपर्ने ठाउँमा, त्यसको कार्यान्वयन गर्नुपर्ने ठाउँमा तपाईँ राजनीतिक दलका ताबेदारहरू भर्ना गर्नुहुन्छ। तपाईँ निजामती सेवाबाट जागिर खाएर निस्केका मान्छेहरूलाई लगेर त्यहाँ राख्नुहुन्छ अनि मेरो इच्छा बमोजिम भोलि मलाई काम गर्न चाहिन्छ भनेर मैले भूतपूर्व भएका मान्छेहरू लगेर राख्छु, अनि ती मान्छेहरू राजनीतिको ओझबाट कसरी बाहिर हुन सक्छन्? तपाईँले कानुन र संविधानको क्षेत्रमा प्रखर विद्वता हासिल गरेका मान्छेहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा किन राख्नु भएन? त्यसै गरेर हरेक संवैधानिक निकायहरूमा यसै कारणले गर्दाखेरि अहिले एउटा कुनै राजनीतिक दलसँग सम्बद्ध भएको कारणले गर्दा एउटा व्यक्तित्वको बारेमा एउटा राजनीतिक दलले काखी च्याप्ने, अनि अर्को चाहिँ म राज्य सत्ताको पक्षधर हुँ भनेको कारणले गर्दा अर्को व्यक्तित्वलाई अर्को राजनीतिक दलले राख्ने, यस्तै हुन्छ विधिको शासन। यो भन्दा अराजकताको पृष्ठभूमि के हुन सक्छ?
जस यो अख्तियारको यो कारवाहीमा जसरी मुद्दा अगाडि बढाइएको छ, यसमा पूर्वाग्रह सरासर देखिन्छ है त।
मैले प्रष्टसँग तपाईँलाई निवेदन गरेँ र म जिम्मेवारीका साथ निवेदन गर्न सक्दछु, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मन लागेर मुद्दा चलाउने र मन नलागेर मुद्दा नचलाउने होइन। मैले यो तपाईँ त्यसो भने कृष्णबहादुर महरालाई भन्नुहोस् न मैले माफी माग्छु भनेर सभामुख बनाएर ल्याउनुहोस् त। के हो विधिको शासन? कहाँ राज्य छ? अस्ति मोहम्मद आफ्ताब आलमको घटनामा के भयो? यदि अस्ति एउटा सामान्य कलाकार एयरपोर्टमा दुर्व्यवहार गर्यो भनेर तपाईँले त्यो पक्रेर मुद्दा चलाउनु भयो एउटा निरीह कलाकार मान्छेलाई, उसले क्षमा माग्दैछ त तपाईँले क्षमा दिनु भएन। अनि अहिले राज्य सत्ताको आडमा त्यही राज्य सत्ता प्रयोग गरेर तपाईँ एउटा राजनीतिक दलको मान्छे विजय गजदारजी लगायतका मान्छेहरूलाई मुद्दा चलाउनुहुन्छ, त्यही राज्य सत्ताको आडमा लिएर तपाईँ विष्णु पौडेलजीहरूलाई संरक्षण गर्नुहुन्छ। वाह, यो निरङ्कुशताको योभन्दा ठुलो पराकाष्ठा के हुन्छ?
जस्तो यसमा निरङ्कुशता पनि देखियो, तानाशाहीपन पनि देखियो, आफ्नो मान्छेलाई जोगाइयो भन्ने कुरा आइरहँदा पनि जसरी बालुवाटार काण्ड भनौँ, ललिता निवास काण्डमा चाहिँ अब कुनै पनि व्यक्तिहरूलाई कारवाही हुँदैन भन्ने जन चासो थियो होइन, जनताहरूको एउटा अपेक्षा थियो। तर यसले एउटा पोजिटिभ वे पनि त देखाएको छ नि, एउटा पोजिटिभ भाइब्स पनि त दिएको छ नि त।
निश्चित रूपमा तपाईँले भन्नुभएको कुरा सबै कुरा नेगेटिभै गर्नुपर्छ, नेगेटिभै हेर्नुपर्छ भन्ने कुरा होइन। तर नेपाली जनताले के चाहिँ बुझ्नु पर्यो भने अथवा नेपाली जनताको समझमा के चाहिँ आयो भने यिनीहरू मौका पर्दा आफ्नो आफ्नो डम्फु आफू आफू बजाउने रहेछन् र एउटा कसुरदारलाई एउटा सत्ताधारीले बचाउन खोज्दो रहेछ, अर्को कसुरदारीलाई अर्कोले बचाउन। तपाईँले न्याय निरूपण गर्नलाई नेपालको संविधान बमोजिम नेपाल कानुनी शासनको अवधारणामा छ भनेपछि ठिक छ, भोलि विजय गजदारले अदालतबाट सफाइ पाउनु होला नि, त्यसै गरेर विष्णु पौडेलजीले पनि पाउनुहुन्थ्यो होला नि। होइन, तपाईँ चाहिँ अदालत गएर सफाइ पाउनु पर्ने अनि म प्रति चाहिँ मुद्दै नचलाउने। यसै कारणले गर्दा यो पोजिटिभ भन्दा पनि इबी साध्ने कुरा भयो। अहिले राज्य सत्तामा बसेको दल भोलि त्यो चाहिँ सत्ता बाहिर भयो भने अनि अहिले विपक्षमा बसेको अर्को राजनीतिक दल आयो भने फेरि यसै गर्ने होइन भनेदेखि अदालतको निष्पक्षता, विधिको शासन, मानवाधिकार, नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई तपाईँ सम्मान गर्नुहुन्छ भने अदालतमा काम कारवाही गर्नलाई किन रोक्नुभयो, किन मुद्दा चलाउनु भएन?
फेरि यसो भनिरहँदा पनि केही पक्षहरूले चाहिँ कस्तो खालको कुरा गर्नुभएको छ भने अख्तियारको आफ्नो कार्यक्षेत्रभित्र रहेर काम गरिरहँदा उसले चाहेको व्यक्तिलाई मुद्दा चलाउन सक्ने र नचाहेको व्यक्तिलाई मुद्दा नचलाउँदा पनि हुने खालको आफ्नो छुट्टै होइन संवैधानिक अङ्ग भएको हिसाबले आफ्नै कानुन अनुसार चल्न सक्ने उसँग क्षमता छ नि।
निश्चित रूपमा छैन। तपाईँले जुन आधार र कारणमा ममाथि मुद्दा चलाउनुहुन्छ, तपाईँले त्यही आधार र कारण अर्को रामप्रसादमा हुँदाहुँदै त्यसमाथि मुद्दा चलाउँदिन भन्नुभयो भने त्योभन्दा बढी निरङ्कुशता के हुन्छ? यसै कारणले गर्दा जे कारणहरू देखाउनु भएको छ, जग्गै फिर्ता गर्छु भन्यो भने कसुर त भएको रहेछ नि, अनि त्यही कसुर गर्दा उसले चाहिँ फिर्ता गर्छु भनेर मुद्दा तपाईँले चलाउनु भएन। मैले उदाहरणको लागि भनिहालेँ नि, भाटभटेनीको त्यो प्रमुखले पनि म पनि सम्पत्ति फिर्ता गर्छु भन्छ, मुद्दा फिर्ता लिनुहुन्छ?
भनेपछि
यो कुनै विधि पद्धति प्रणाली नीति नियम थिति एउटा लोकसम्मत जनसम्मत नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता तपाईँले भ्रष्टाचार शून्य सहनशीलता भन्नुभएको होइन आदरणीय प्रधानमन्त्रीजी। फेरि अभद्र व्यवहारको मुद्दा होला नि अर्कोतिर। ए पत्रकारहरूले देशको कुनै राम्रो कुरै देख्न सक्दैनन्, हामीलाई जहिले आलोचना गर्छन् भनेपछि सूचना तथा प्रविधि विधेयकले त अभद्र व्यवहार गर्यो, अहिले त्यो हाम्रो फौजदारी संहिताको दफा 118 ले अभद्र व्यवहार गर्यो भने त अहिले पक्रेर थुन्दै हुन्छ नि। अनि तपाईँ चाहिँ त्यसो भन्नुहुन्छ र समाजलाई अवज्ञा गर्नुहुन्छ अनि भ्रष्टाचारमा शून्य सहनशीलता भन्नुहुन्छ। 33 किलो सुन तस्करीका मान्छेहरू उनीहरूले क्षमा मागे नि त, वाइट बडीले क्षमा माग्यो, के गर्नुहुन्छ? यो कुनै भनाइ हो? यो कुनै सभ्य समाजलाई सुहाउने कुरा हो र हामी छलफल गर्नु? सबैलाई किन त्यही कानुन तपाईँलाई लाग्ने मलाई नलाग्ने? वाह, तपाईँ प्रधानमन्त्री, म निवेदन गरौँ, तपाईँ प्रधानमन्त्री, तपाईँ पार्लियामेन्टमा लगेर भूमि सम्बन्धी ऐन 2021 बमोजिम सरकारी जग्गामा मोहियानी लाग्दैन भन्ने कानुन बनाउनु भयो। तपाईँ प्रधानमन्त्री क्याबिनेटमा आएर पास गर्नुभयो, सरकारी जग्गामा मोही लाग्छ अनि आधा आधा ललिता निवासको जग्गा बाँड्नुभयो, तपाईँलाई कानुन नलाग्ने? वाह, को हो तपाईँ भने? के हो संसद? त्यो पार्लियामेन्टले बनाएको कानुन प्रधानमन्त्रीलाई चाहिँ लाग्दैन, मन्त्री परिषदलाई चाहिँ लाग्दैन, अनि कानुन बनाउनेलाई चाहिँ नलाग्ने रे। नीतिगत निर्णय, तपाईँले नीतिगत निर्णय गर्नुभयो अनि यो कार्यान्वयन गरेर ले भनेर मलाई पठाउनु भयो, तपाईँ चाहिँ महान हुने, म चाहिँ जेलमा बस्ने। यो पनि नीतिगत निर्णय हो। राज्य दोहन गर्ने, राज्य लुट्न पाउने कुरा पनि नीतिगत निर्णय हुन्छ। यदि नीतिगत निर्णय हो भने बदल्नुपर्छ।
भनेपछि बाबुराम भट्टराईले समेत यसमा मुछिनुपर्छ।
म कसैलाई एबिसिडी भन्दिनँ, सिद्धान्त के हो, नीति के हो? तपाईँ कानुन बनाउने
यो नीतिगत निर्णय नै गलत छ
निश्चित रूपमा, किनभने जुन नीतिको पालना गर्दा ठिक छ उहाँहरूले नीति बनाउनु भयो होला, जुन नीतिको पालना गरेर कर्मचारी तपाईँले खटाउनु भयो, त्यो काम गर्दा त्यो कर्मचारी चाहिँ भ्रष्ट भयो र मुद्दा लगाउनु भयो। नीति तपाईँले नीति नबनाएको भए त ऊ भ्रष्ट हुँदै हुन्थेन नि। ए तपाईँ मलाई भ्रष्ट बनाउने नीति चाहिँ बनाउने, म चाहिँ जेलमा जाने, तपाईँ चाहिँ स्याहार गर्ने, अपराधीलाई सलाम गरेर फरार प्रतिवादी भन्ने यिनीहरूलाई, यत्रा यत्रा मान्छेहरू सुरक्षा दस्तामा अघि र पछि ट्याटेर टुटु गरेर हिँडेका मान्छे छन्, यिनीहरूलाई फरार हामीले गिरफ्तार गर्न सकेनौँ भनेर मुद्दा चलाउने, यो राज्य हो, यो देश हो? पीडाका साथ भन्नुपर्छ।
भनेपछि अख्तियार जस्तो संवैधानिक निकाय पनि सरकारको प्रभावमा पर्यो होइन त?
अख्तियार जस्तो संवैधानिक निकाय सरकारको प्रभावमा पर्यो मात्रै होइन, सम्पूर्ण राज्य व्यवस्था के को प्रभावमा पर्यो होइन?
सरकारको प्रभाव
सम्पूर्ण राज्य व्यवस्था मुलुकको ब्रह्मलुट गर्ने, एउटा भन्ने भ्रष्टाचारमा शून्य सहनशीलता भन्ने यही गर्ने, अर्को चाहिँ होइन, अब उही अघि कुरा दोहोरिहाल्छ, फेरि त्यही नीति बनाउन चाहिँ नीति बनाएर तपाईँले खानु चाहिँ भयो, अनि त्यो नीतिको कार्यान्वयन गर्ने मान्छे चाहिँ भ्रष्ट भयो।
तपाईँले गरेको इङ्गित विजय कुमार गच्छेदारलाई हो। अहिले विजय गच्छेदारको जसरी विजय गच्छेदारमाथि मुद्दा चलाउने भनिरहँदा काङ्ग्रेसले पनि विभिन्न आन्दोलनका चरणहरू गर्दैछ होइन, विभिन्न आन्दोलन गर्दैछ। अहिले माइतीघर मण्डलामा पनि हामी देख्न सक्छौँ, यहाँ पनि आन्दोलन गरिरहेका छन् तरुण दल लगायत नेवी सङ्घहरू होइन। के छ, विजय गच्छेदार दोषी हुन् कि होइनन् त?
म फेरि पनि स्पेसिफिक गर्न चाहन्न। तपाईँ विधि र पद्धतिको शासन मान्नुहुन्छ भने तपाईँको विरुद्धमा एउटा संवैधानिक निकायले रुल अफ ल, विधिको शासन अन्तर्गत अदालतमा मुद्दा छ, मुद्दा लगायो भने तपाईँ न्याय त्यहाँबाट पाइहाल्नुहुन्छ नि। ढुङ्गा हानेर पाउने हो, जुलुस गरेर पाउने हो भने अदालत किन चाहियो? रुल अफ ल हो कि हुल अफ ल हो यो? किनभने विष्णु पौडेलजीहरूको बारेमा राज्य सत्ताले काखी च्याप्ने र ऊ निष्कलङ्क छ भन्ने, अनि अर्को गजदारजीकोमा नेपाली काङ्ग्रेसले काखी च्याप्ने र ऊ निष्कलङ्क छ भन्ने, अनि अर्को भट्टराई र कटराईकोमा अर्को पार्टीले निष्कलङ्क छ भन्ने, अनि सडकमा निरीह जनता के भ्रष्टाचार यी सडकका जनताले गरे हुन्? यस कारणले गर्दाखेरि कसैलाई मुद्दा चलाउनु नै अपराध हो भने अदालत बन्द गर्नुहोस् न, तर मुद्दा चलाउने जे काम कार्यवाही गर्नुभएको छ पूर्वाग्रह गर्नुभयो। भ्रष्टाचारको शून्य सहनशीलता भनेर आफ्नो मान्छेहरू विरुद्ध तपाईँले, ए बाबा, तपाईँ बहुदलीय लोकतान्त्रिक संविधानको पालना गर्नलाई सरकार हुनुभएको छ, सी जिनपिङको विचारधारा ल्याएर मेरो पार्टीको विचारधारा भन्नुहुन्छ। चीनमा त बहुदलीय व्यवस्था त छैन, तर चीनमा भ्रष्टाचारीलाई मृत्युदण्डको सजायको व्यवस्था छ। नेपालमा भ्रष्टाचारीलाई मृत्युदण्डको सजाय दिने हो भने यिनीहरू सिंहदरबारमा बस्छन् कि आर्यघाटमा पुग्छन् होला भन्नुहोस् त।
यो ललिता निवास प्रकरणमा हैन विभिन्न कुराहरू आइरहेछ, सामाजिक सञ्जालमा पनि यसका व्यापक आलोचना भइरहेछ, जसरी पूर्वाग्रह राखिएर हैन पूर्वाग्रही भएर चाहिँ अख्तियारले आन्दोलन, अख्तियारले मुद्दा अगाडि बढायो भन्ने कुराहरू आइरहेको छ। अब खासमा यो मुद्दामा हैन अहिले गरिएको यो मुद्दामा सबैजनामाथि कारवाही गर्नुपर्थ्यो नि त?
निश्चित रूपमा, किनभने तपाईमाथि अभियोग लागेको छ भने समाजमा बदनामी सबै तिम्रो गाउने छन् अनेकस, मृत्युभन्दा ठुलो हुन्छ बडाका निम्ति दुर्यस भने। अहिले त यहाँ जति दुर्यस जति अपमान भए पनि सत्तामा बस्नु पर्यो। 5000 मान्छे मारेको जिम्मा म लिन्छु भनेकालाई अनि त्यहाँबाट तपाईँ 70-80 जनाका सुरक्षा दस्ता पठाएर राख्नु भएको छ। यस्तो राज्य व्यवस्थामा अब यहाँ सदाचार, नीति, नियम, पद्धति, प्रणालीले कहाँ काम गर्यो? हामीले विधिको शासन कहाँ काम गर्यौँ? कहाँ देखिन्छ त्यो? होइन, जुलुस र आदि इत्यादिकै भरमा तपाईँलाई पनि मुद्दा लाग्यो, मलाई पनि मुद्दा लाग्यो। अहिले भन्नुहोस्, तपाईँको चाहिँ ठुलो पार्टी रहेछ, जुलुस ल्यायो, फल्ना चोर देश चोर जिन्दाबाद, फल्नालाई छोड के छोड भने। अब मेरो चाहिँ पार्टी पनि छैन, जुलुस पनि छैन, अनि म चाहिँ जेलमा जाने, तपाईँ चाहिँ बाहिर बस्ने। यसैका लागि जनताले यो परिवर्तन गरेका हुन्। यसैका लागि 17,000 नेपाली जनताको शहादत गर्नुभएको थियो तपाईँले। अब गर्दा गर्दै त अहिले त ज्ञान सत्ता विरुद्ध राज्य सत्ता छ। तपाईँहरूकै आम सञ्चार माध्यमबाट मैले हेरिराखेको छु। अब नेपाली जनताले बाहिरबाट किताब किनेर ल्याएर पढ्न पनि नपाउने भइसक्यो। हेर्नुहोस् त, त्यो बुक सेलरहरूको किताबहरू डलरमा पैसा तिर्नुपर्ने भने भारतमा छापिएको किताब छ, अङ्ग्रेजीमा लेखेको किताब हुने बित्तिकै डलरमा शुल्क तिर्नुपर्ने। अब यो कस्तो राज्य सत्ता स्थापना गरेका छन् नेपाली जनताले?
महँगाई त दिन प्रतिदिन बढिरहेकै छ हैन। के लाग्छ सर तपाईँलाई, अब बालुवाटारको जग्गा नेपाल सरकारको पक्षमा आउला, फिर्ता होला?
आउनु पर्छ, किनभने बालुवाटारको जग्गा भनेको त हुन्डी साटे जस्तो हो। म अमेरिकाबाट त्यहाँ उसलाई $2000 दिएँ, म यहाँ नेपालमा तेरो मान्छेलाई 1000 रुपियाँ दिउँला भने जग्गा त हिँड्दैन नि, त्यहीँ छ नि। अपराधीहरूलाई कारवाही गर्नुहोस्, जग्गा त्यहीँ छँदैछ। के फिर्ता हुनु र फिर्ता हुने प्रश्नै होइन। प्रश्न के हो भने तपाईँले लगेकै ठिक छैन, के को फिर्ता भने?
होइन, तर जनचासो चाहिँ के थियो भने बालुवाटार बेचेर खाइसके अब फिर्ता हुँदैन भन्ने एक किसिमको हुइम थियो। त्यो जग्गा फिर्ता हुन सक्ने अहिले पनि सम्भावनाहरू छन्, सरकारले त्यो जग्गा फिर्ता पाउँछ।
हो, बेचेर खाएको पैसा पो सिद्धियो त। मैले बेचेँ, तपाईँले पैसा पाउनुभयो, जग्गा त त्यहीँ छ नि। यसै कारणले गर्दाखेरि बालुवाटारको जग्गा अथवा नेपाल सरकारको जग्गा अथवा नेपाली जनताको जग्गा, बाबा तपाईँ कालापानी र लिपुलेखमा भारतीय सेना बसेका छन्। पाकिस्तान र इन्डियाको गोलाबारी हुँदाखेरि पाकिस्तानी सेनाको गोलीले नेपाली नागरिक मरिराखेका छ, अनि त्यही नेपालीको देशमा आएर भारतीयले सेना राखिराखेका छ। त्यसमा त कोही चुपचाप च्याप्दैन है, होइन? सरकार पनि के जातिलाई च्याप्दैन, नेपाली काङ्ग्रेस पनि अर्को के जातिलाई च्याप्दैन। योभन्दा विदीर्ण विरक्त देशको हाल के हुन सक्छ? जग्गा फिर्ता आउने भन्दा जग्गा त्यहीँ छँदैछ। तपाईँले गैरकानुनी रूपबाट एकैछिन, गैरकानुनी रूपबाट तपाईँले नेपाल सरकारको सम्पत्ति लिनुभएको छ, छोड्नुहोस् भने जसले पनि छोड्छ, नछोड्ने केही कुरा छ
तर एउटा जस्तो मिन गुरुङको हकमा कुरा गर्ने हो भने, भाटभटेनीका मालिक मिन गुरुङको हकमा कुरा गर्ने हो भने उहाँले त्यहाँ विशाल के भन्छ महल खडा गरिसक्नु भएको छ भाटभटेनी बनाउनको लागि। अब त्यो हुँदाखेरि भोलि अदालतले के अब त्यो बिल्डिङ नै सबै कोल्याप्स गर्ने अनुमति देला त?
होइन। जब तपाईँको पैदाइसी नै अवैधानिक छ भने त्यसदेखि पछिको कुरा वैधानिक हुने त प्रश्नै भएन नि,
भनेपछि त्यो पनि अवैधानिकै हो।
अवैधानिकै भयो।
हस् सर, हामीले विशेष गरी यही ललिता निवास प्रकरणको बारेमा केही लागेका न्यायिक कुराहरू होइन, यो न्यायिक सङ्गत छ कि छैन भन्ने कुराहरू सोध्नको लागि यहाँसम्म आएका थियौँ। तपाईँलाई एकदम धेरै धन्यवाद। अन्तमा हाम्रो दर्शकहरूलाई, श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
नेपाली जनताको सद्विवेक चाहिँ जागोस्।
यस्तो प्रकृतिले प्रवृत्तिले नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई हामी धेरै समयसम्म निरन्तरता दिन सक्छौँ कि सक्दैनौँ, विचार होस् र विधिको शासन सबैलाई लागू हुनुपर्छ। यो निरङ्कुशताबाट नेपाली जनताले मुक्ति खोज्नुपर्छ।
सर, धेरै धन्यवाद।
धन्यवाद।